झरना, खोला नाला, जंगल, विभिन्न फूलहरू, चराचुरुङ्गी अनि एउटा सुन्दर गाउँ। अब हेरौँ होइन त दर्शकवृन्द, यस गाउँमा घटिरहेका विभिन्न गतिविधिहरू।
यो चलचित्र 6 दशक अगाडि ग्रामीण भेगमा वास्तविक घटनालाई सम्मिश्रण गरिएको सत्य तथ्य विषयवस्तुलाई लिएर बनाइएको चलचित्र हो। दर्शकवृन्द, अब तपाईहरू पनि 6 दशक पछाडि फर्केर हेरौँ, कस्तो थियो त हाम्रो 6 दशक पहिला।
लज्जा, ए लज्जा।
हजुर आमा।
तिमी के गर्न लागेको? पारी डाँडामा घाम अस्ताउन लागिसक्यो, धारामा गएर पानी लिएर आऊ।
हेर्नुहोस् न आमा, दाउरा पनि चिसो रहेछ। फुक्दा फुक्दै मेरो त सास पनि जान थाल्यो, आँखा पनि कस्तो पिरो भएको।
मैले बिहानै भनेको होइन, दाउरा घाममा सुकाएर राख भनेर। तिम्रो आफ्नै बुद्धिले त सास्ती पायो नि। जाऊ जाऊ, धारामा गएर पानी लिएर आऊ, म आगो फुकिदिउँला।
हस् आमा। छोड्नुहोस् आमा, म पकाउँछु भात। तपाईँलाई ज्वरो राम्रोसँग निको भइसकेको छैन? जानुहोस् माथि गएर पल्टनुहोस्, म गरिहाल्छु नि सबै धन्दा।
अनि छोरी, तरकारी के पकाउँछौ नि?
मलाई गुन्द्रुक पकाउँछु, तपाईँलाई आलुको झोल उमालिदिन्छु, हुन्न आमा?
हुन्छ, खै खाने मन छैन, मुख पनि मिठो छैन, किन हो किन?
मुख कहाँ मिठो हुन्छ? तपाईँलाई ज्वरो आएकै राम्रोसँग निको भएको छैन। बरु बिहानै चिराइतोको झोल खानुहोस्, मुख पनि मिठो हुन्छ, ज्वरो पनि ठिक हुन्छ।
हो छोरी, त्यसै गर्नु पर्ला, भोलि बिहानै पिउँला। त छस् र पो म आराम गर्न पाउँछु, त गएपछि मलाई कसले माया गर्छ र?
म कहाँ जान्छु र आमा तपाईँलाई छोडेर?
छोरी मान्छेको जात सधैँ यसरी कहाँ बस्न पाउँछ र? अब बिहे गर्ने बेला भइसक्यो, राम्रो केटा पाए त तेरो बिहे गरेर पठाइदिनुहुन्थ्यो।
छि, आमा त जहिले यस्तै मात्र कुरा गर्नुहुन्छ। म बिहे गर्दिनँ। यस्तो कुरा नगर्नुहोस् है आमा, मलाई किन किन यस्तो कुरा मनै पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ र छोरी, हामी स्वास्नी मान्छेको जात नै अर्काको घरको लागि नै हो। अहिले तिम्रो बुवा भइदिएको भए तिमीलाई देखेर कति खुसी हुनुहुन्थ्यो होला। हाम्रो त कर्मै खोटो।
आमा, बा परलोक हुनुभएको कति भयो नि?
खै छोरी, यति वर्ष भनेर भन्न सकिँदैन। त्यही पनि तिम्रो बुवा परलोक हुँदाखेरि तिमी 3 वर्षको थियौ कि? बिचरा। सहरमा तपाईँ साँच्चै नै सहर जान लाग्नु भएको हो?
हो, म सहर जाने निदो गरेँ।
आखिर किन?
म सहरमा गएर धेरै नाम कमाउनु छु र हाम्रो लागि धेरै सम्पत्ति कमाउनु छु। राम्रोसँग घर सम्हाल्नु, चिन्ता लिनु पर्दैन। म बेला बेलामा चिठी पठाउँछु।
हस्, ल राम्रोसँग जानु है।
ल म जान्छु है। ल।
त्यसो भनेर गएका थिए, तर आफैलाई माटोमा मिलाए। मुख पनि देख्न पाइएन। कोही पनि नजाओस् सहरको जागिर खान। म पनि तँलाई सहरमा जागिर भएको मान्छेलाई कहिले पनि दिन्न, बरु बुढी कन्या राखे पनि राखौँला। ल छोरी सुतौँ, रात पनि धेरै छिप्पिसक्यो। मनको वेदना जति पोखे पनि त्यस्तै हो।
हुन्छ आमा।
लज्जा, धेरै दिनपछि पो भेट भयो नि।
खै के गर्नु सानी, घरमा पनि आमा बिरामी हुनुहुन्छ, घरको कामले गर्दा आउनै पाइँदैन।
तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा भन न।
थाहा छ तिमीलाई सहरमा त?
ए हो र, मलाई त थाहै छैन।
लौ त अबेला पनि भयो लज्जा, लागौँ है त।
ल ल। आमा, सहरमा त खुब रमाइलो हुन्छ रे, झलमल्ल बत्ती बल्छ रे, मोटर पनि दौडन्छ रे त्यो काठमाडौँ भन्ने ठाउँमा।
के छोरी?
हो आमा?
त्यसै भन्छन् छोरी, आफू पनि नगएको धेरै वर्ष भयो। तेरो बाउ परलोक भएपछि सद्यौँ छर्न गएको थिएँ, त्यति नै त हो।
आमा, मलाई पनि एकचोटि सहर देखाउन लगिदिनुहोस् न। सहरमा त ठुलो पशुपतिको मेला लाग्छ रे, माथिल्लो घरको कार्की बा आमा सानी सबै जाने रे, हामी पनि उनीहरूसँगै जाउँ न।
मलाई पनि त सहर जान मन लागेको थियो, हिँड्न सक्छु कि सक्दिनँ, बुढी भइसके, सके यसपालि जाउँला।
मलाई साह्रै हेर्नु मन लागेको छ सहर, कहिले देख्न पाउला जस्तो भइसक्यो। आमा, खुब रमाइलो हुन्छ होला है?
रमाइलो होला छोरी, मन रमाइलो भए जहाँ पनि रमाइलो हुन्छ, मन नरमाइलो भए कतै पनि रमाइलो हुँदैन छोरी।
ओहो सन्ते भाइ, आज एक्लै?
ओहो, हर्के दाइ पो रहेछ, म त झस्याङ्ग भएँ।
अनि सन्ते भाइ घर जाने बेला भएन?
अब जाने हो दाइ।
जाउँ न त सँगै।
लागु नि त हर्के दाइ।
ल हिँड न त हिँड। सन्ते भाइ,
किन हर्के दाइ?
ती लज्जा मोरी त कति राम्रो भएको होइन त सन्ते?
हो, साह्रै राम्री छ बा।
त्यसो भए एउटा कुरा गरौँ न त है।
के कुरा हो हर्के दाइ?
त रिसाउँछस् कि?
के कुरा हो र? किन रिसाउनु र? त्यस्तो के कुरा हो भन्नुहोस् न हर्के दाइ।
लज्जाले तँलाई मन पराउँछ, हेर न कस्तो कसीको जिउ पनि।
छि, हर्के दाइले पनि के भनेको यस्तो? अर्काको चेलीबेटीले सुने भने के भन्लान्?
के भन्लान्, जोडी खुब मिलेछ भन्लान्। त्यसमाथि तेरो विवाह पनि भएको छैन। मिया बीबी राजी त के गर्छ काजी? सन्ते भाइ, लज्जा मरीले तँलाई खुब मन पराउँछे।
आ, छाडिदिनु हर्के दाइ यस्तो कुरा। बेला पनि ढल्किसक्यो, जाउँ घर।
जाउँ न त हिँड।
के हो सन्ते भाइ, दिउँसै लज्जाको मुटुमा बसिसक्यो कि क्या हो?
हर्के दाई, अरूलाई जिस्काउन त तपाईँलाई खुब आउँछ है।
मैले ढाँटेको होइन सन्ते भाइ, मैले साँचो कुरा गरेको। के तँलाई पत्यार लागेन? मैले ठट्टा गरेको होइन सन्ते भाइ, यसो कहिलेकाहीँ ठट्टा गर्ने गर न। मोरीले कतै मुटुमा राखिहाल्छ कि, फस्यो भने त फसिहाल्यो नि।
मलाई त लाज लाग्छ।
तँ त नामर्दै रहेछस्, कहीँ केटा मान्छे पनि लजाउँछ? बरु फरिया लगाएर हिँड। मलाई पनि त्यस्तै लाज लाग्थ्यो पहिला, तर सन्ते तेरी काली भाउजूलाई एकै चुड्कीमा फसाई अनि पन्छे बाजा बजाएर ल्याइहाली। मेरो जस्तो हिम्मत गर सन्ते, बुझिस्?
खै तपाईँ जस्तो हिम्मत गर्न सक्दिनँ हर्के दाई। हाँस्याले घाँटी चटक्क पारिदियो भने के गर्ने? हुन त मोरीसँग बोलु बोलु लाग्छ, केटाकेटीमा खुब खेलेर बस्नु म र लज्जा। तर आजकल त मलाई देखि भने पनि मुसुक्क हाँसेर मुन्टो फर्काइ भाग्छे।
माया भनेको त्यसो गरेर नै सुरु हुने त हो नि लाटा। यसो कहिलेकाहीँ छेडछाड गर्नु नि, ती लज्जा तेरो मुटुमा बसिहाल्छ नि।
हेर्नुहोस् त तपाईँको छोराको ताल, यत्रो तीन तिग्रे लाठे भएर पनि गाउँ चाट्दै हिँड्छ। घरको काम भने त फिटिक्कै गर्नु छैन। कस्ता अलक्षिणा जन्मेछन्, जन्मिने बित्तिकै किन भुतुक्कै नगएका हुन्। मैले त केही बोल्नै हुँदैन, ओठे जवाफ दिइहाल्छ। घरको सबै काम मैले मात्र गर्नुपर्छ। केही भन्यो कि उल्टै पिटोला जस्तो गर्छ। तपाईँको अगाडि हेर्नुहोस् न कति सोझो बन्टो पल्छ। नामै सन्ते कामै सन्तु भने चाहिँ देखाउँछ। यत्तिको मुसुर मुन्द्रे छ, म त एउटा आँखाले पनि हेर्न सक्दिनँ मोरोलाई। तपाईँ भने केही बोल्नुहुन्न, तपाईँको प्यारो छोरालाई देख्यो भने बोली नै फुट्दैन। अब त मलाई यो घरमा नबस्नु जस्तो भइसक्यो। बाबु छोराको राज गरेर बस्नु न, म त एक बस्दिनँ, दुई बस्दिनँ, तीन बस्दिनँ। यो घर भन्दा त मसान घाट नै शान्त होला।
लज्जासँग कसरी बोल्ने, कसरी कुरा सुरु गर्ने?
सन्ते, आजकल त तिमी बेपत्तै भयो नि। तिमीलाई नदेखेको पनि धेरै भइसक्यो। खै तल गाउँतिर पनि तिमी कहिले आउँदैनौ? किन यसरी माया मारेको सन्ते तिमीले?
होइन आमा, किन माया मार्थे? एक त फुर्सद पनि छैन। आजकल अर्को कुरा तल्लो गाउँ आउने कुनै काम पनि पर्दैन।
तिम्रो घरमा सबैलाई सन्चै छ सन्ते? बा सानी आमालाई कस्तो छ?
सबैलाई सन्चै छ आमा। आमा, आजकल लज्जा कहाँ छे? कस्ती होली? यस्ती आमालाई धारामा पानी बोक्न पठाएर आफू चाहिँ कहाँ गएकी होली?
होइन बाबु, सधैँ त ल्याउँथे नि पानी। बिचरा ज्वरोले थलो परेकी छे लज्जा, घरमा सुतिरहेकी छे, उठ्नै सकेकी छैन। नभए यस्तो काम गर्न कहाँ दिन्छे र लज्जाले? आफूलाई दमको व्यथा छ, धेरै हिँडडुल गर्न मिल्दैन।
ए, ज्वरो पो आएको छ। अहिले कस्तो छ आमा लज्जालाई?
हिजोभन्दा ज्वरो अलि कम छ, केही पनि मुखमा हालेको छैन।
ज्वरो निको नभई मुख कहाँ मिठो हुन्छ र आमा? ज्वरो कम भएपछि नै रुच्छ, चाँडै निको हुन्छ आमा, धेरै पिर गर्नु पर्दैन।
ल त बाबु, जान्छु है त, लज्जा एक्लै छे।
होइन आमा, यो गाग्री मलाई दिनुहोस्, म पुर्याइदिन्छु घरमा। तपाईँ पनि दमको बिरामी हुनुहुँदो रहेछ, त्यति माथि कसरी पुग्नुहुन्छ? म पुर्याइदिन्छु नि। फेरि तपाईँ बिरामी हुनुभयो भने घरमा आपत्तै पर्छ।
होइन बाबु, भइगयो, तिमीलाई के को दुःख?
एक गाग्री पानी पुर्याउँदैमा दुःख हुन्छ त? खोइदिनुहोस् आमा, म पुर्याइदिन्छु।
लौ बाबु लौ, त्यसै भन्छौ भने पुर्याइदेऊ न त।
आमा, पानीको गाग्री कहाँ राखौँ? भित्र राखिदिउँ कि?
अहिलेलाई यही हुन देऊ सन्ते, म भित्र राखौँला।
लौ त आमा, म लाग्छु पनि, बेला पनि ढल्किन लागिसक्यो।
एकछिन त बस सन्ते, तिमी धेरै पछि यहाँ आयौ। माथि चोटामा पनि हिँड, लज्जालाई पनि भेट। हिँड बाबु हिँड, भित्र हिँड।
हस् आमा।
नानी, अहिले तिमीलाई कस्तो छ? ऊ हेर त को आएको छ। तिमीहरू यहाँ बस्दै गर, म तल गएर चुलोमा आगो सल्काएर आउँछु।
अहिले कस्तो छ तिमीलाई लज्जा?
अहिले अलिक सन्चो छ।
अब म जाउँ है त, चाँडै सन्चो हुनु है।
कता हो आजभोलि त हामीसँग बोल्दा पनि बोल्दैनौ, किन हो?
बोलिहाल्छ नि काजी साहब, हजुरसँग नबोलेर कोसँग बोल्ने त?
त्यही त, म नस्पातीको कसम खाएर भन्छु, काजी साहबसँग हाम्रो लज्जा मैसाब बोल्नु भइहाल्छ नि।
सानो काजी, छोड्नुहोस् मेरो बाटो।
के हो लज्जा, धेरै हतारमा छ जस्तो छ नि।
हतार नगर लज्जा, हतार नगर। यसो हाम्रो काजी साहबसँग पनि एक दुई वचन बोलिदेऊ न।
त्यही त भने लज्जा, यसो दुई शब्द बोल्दैमा के बिग्रिन्छ?
हतार नगर न लज्जा।
काजी साहब, मेरो हात छोड्नुहोस्।
हतार नगर न लज्जा, यसो कहिलेकाहीँ त हामीलाई पनि समय दिने गर न।
देऊ न देऊ लज्जा, काजी साहबलाई यसो हात पनि समाउन देऊ न, समाको मजा अर्कै छ।
काजी साहबलाई अलिकति समाउन देऊ न।
नेप्टे र चेप्टे, मुख सम्हालेर बोल। म राम्रो मुखले भन्दैछु काजी, मेरो हात छोड्नुहोस्।
छोडिहाल्छु नि लज्जा, त्यो पनि मेरो काम भइसकेपछि। ओइ शान्ति, त
पक तलाई पाक पक।
नस्पति कसम खाएर अब यिनीहरूले मार्ने भयो। भाग नेप्टे भाग।
लज्जा बलको प्रयासले हुँदैन रहेछ। शान्ति पक्तलाई।
लज्जा, तिमीलाई केही भयो?
मलाई केही पनि भएको छैन। अहिले म जान्छु है, भोलि माथि डाँडामा भेटौँ है।
निष्ठुरी, अझसम्म पनि नआइपुगेको।
केही बेला ढल्किहाल्यो। हेर न लज्जा, बीच बाटोमा लामिछाने बासँग भेट भइहाल्यो। चाहिनी नचाहिने गफ गर्न थाले। आफूलाई भने कति हडबड, यताउता कुरा टारेर दौडिहालेँ। तिमी रिसायौ होली है?
किन रिसाउने? म रिसाएर कसलाई के हुन्छ र? घाम नडुबुन्जेलसम्म कुरा गरेको भए पनि त हुन्थ्यो नि।
कस्ती मोरी रहेछ, तिमीले भनेको कुरा गर्दा पनि रिसाउने।
जाऊ अलिक पर, नजिक आउनु पर्दैन।
जाउँ त, गइहालौँ।
कसले बाटो छेकेको छ र? जाऊ न। ए सुन त,
ए भनेर के सानोले बोलाएको? मेरो नाम छैन?
तिम्रो नाम मलाई के थाहा त? यसरी आँखा चाहिँ नजुदाऊ है। यसरी आँखा जुदायो भने फेरि मुटुमै माया बाँधिएला। फेरि मुटुमै माया बाँध्यो भने गाह्रो हुन्छ नि फुकाउनु।
चोखो माया लगायो भने त्यो कहिले पनि फुकाउनु पर्दैन लज्जा। थाहा छ लाठीलाई के थाहा यस्तो कुरा?
तिमी नै बाठो छौ, तिमीलाई नै थाहा हुन्छ यस्तो कुरा, हामीलाई त थाहा हुँदैन।
लज्जा, ऊ त्यहाँ हेर त, तिमीलाई सुसेली हालेर जिस्काइरहेको छ।
कसले? कहाँ?
ऊ त्यो हावाले हेर न। लज्जा, एउटा कुरा सोधौँ है?
किन? कुरा सोध्न पनि यसरी सोधिरहनु पर्छ र? के कुरा सोध न।
तिमी मसँग बिहे गर्छौ लज्जा?
कस्तो नकचरो, यस्तो कुरा गर्न तिमीलाई लाज लाग्दैन?
के को लाज? तिमीले पनि एक न एक दिन बिहे गर्नै पर्छ, मैले पनि। लाज मान्ने त्यस्तो के कुरा छ र? भन न लज्जा।
मलाई थाहा छैन।
फेरि कसलाई सोधौँ?
कुन्नी?
के हुन्छ भन, के हुन्न भन।
जाउँ जाउँ हिँड, यस्तो कुरा नगर। डाँडामाथि घाम पनि पुग्न आँटिसक्यो। बिहे गर्न कमाउने हुनुपर्छ। पहिले कमाउने हुनु अनि मात्र बिहे गर्नु, बुझ्यौ? तिमी रिसायौ कि?
होइन लज्जा, तिमीले भनेको ठिक हो। मैले अहिले बिहे गरेर के गर्ने? मेरी स्वास्नीले साह्रै दुःख पाउँछे। सौतिनी आमा छे, उसले खुसीको बत्ती कहिल्यै बाल्ने छैन हाम्रो दैलोमा। तिमीले ठिक भन्यौ लज्जा।
मैले त्यति भनेर तिमी रिसायौ कि?
होइन लज्जा, होइन, म तिमीसँग कहिल्यै रिसाउँदिनँ। तिमीले भनेको कुरामा मेरो चित्त ठ्याम्मै बुझ्यो, तर तिमीले मलाई कहिले पनि माया नमार्नु है।
के भनेको तिमीले? यस्तो कुरा नगर। यस्तो कुरा पनि गर्ने हो? हामीले लगाएको माया मार्नलाई हो र? 7 जुनीसम्म सँगै जिउने सँगै मर्ने कसम खाएको छौँ हामीले। ल ल, अहिलेलाई ढिला भइसक्यो, अहिले जाऊ, भोलि भेटौँला।
कहाँ?
धारामा साँझ पख।
हुन्छ।
ए लज्जा, तिमी?
सानी तिमी?
लज्जा, एकछिन पर्ख ल, म मन्दिर गएर आउँछु।
ल ल, छिटो गएर आऊ न, म पर्खिबस्छु।
म छिटाइहाल्छु नि।
कति बेर लगाएको सानी?
भगवानलाई दर्शन गर्न जाँदा त्यस्तो भन्नुहुन्न के? अँ साँच्ची सन्ते तिमीलाई कस्तो लाग्छ लज्जा?
बडो बेस छ।
हो लज्जा, तिमीले ठिक भन्यौ, खुब राम्रो छ सन्ते। हगि मलाई त यति मनपर्छ कि खोइ के भनौँ। हिजो राति त मेरो सपनामा पनि सन्ते आएको थियो। छोड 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 भनेको छोड। सन्तेलाई देखेर मेरो मन खोसेर लगेको हो कि जस्तो लाग्छ। लज्जा किन किन मलाई आजकल किन लज्जा? तिमी केही नबोलेर चुपचाप लागेर बसेकी किन? सन्तेको कुरा गर्दा तिम्रो मन त ढल्केन?
होइन सानी, के भनेको त्यस्तो? ल सानी, अब दिन पनि ढल्किसक्यो, अब जाउँ है।
जाउँ।
सन्ते कसैको हुन सक्दैन। म उसलाई मन पराउँछु, उसले पनि मलाई मन पराउँछ। सानीले चाहँदैमा के सन्ते पनि सानीको होला त? हुन सक्दैन। हुन पनि सक्छ। लोग्ने मानिसको के भर? सानीसँग पैसा छ, इज्जत छ, गाउँमा उसको बुवाको नाम छ। मेरो मायालाई चटक्कै छोडिदिन के बेर सन्तेले? तर सन्ते र सानीको बिहे कसरी मिल्ने? जात पनि मिल्दैन नि। सन्ते मेरो यदि होइन भने किन मलाई जहिले पनि धारामा भेट्न आउँछ? हो, सन्ते मेरै हो।
लज्जा, आजकल तिमी हामीसँग बोल्दा पनि बोल्दिनौ, किन? बोलीको पनि मोल पर्छ र? बोल न लज्जा, कहिलेकाहीँ त बोलिदेऊ न, त्यो पनि बोल्दैमा तिम्रो के बिग्रिन्छ र?
केही कुरा छैन, के बोल्नु काजी?
हामीसँग आजकल लज्जा किन बोल्छे र? बोल्ने मान्छेसित पो बोल्छे त।
कति राम्रा गाजलु आँखा, सत्य कसम, नस्पाती कसम।
सत्य तिम्रो कसम, मनै हरिदिने।
ओ नेप्टे र चेप्टे दाई, यस्तो कुरा नगर्नु है, मलाई मन पर्दैन।
यिनीले मन पर्ने मान्छेले भनेको भए पो मन पर्थ्यो त काजी साहब।
त्यही त, नस्पाती कसम।
बढ्ता कुरा नगरे नेप्टे र चेप्टे दाई, कान्छी आमालाई गएर भनिदिउँला।
त्यसो नभन, नस्पाती कसम, बरु यो नस्पाती खान्न।
कामसाम छैन, जिस्काउँछ मात्रै।
चिन्ता लिनु पर्दैन काजी साहब, यसको बेन बाजा कसरी बजाउनु पर्छ मलाई थाहा छ काजी साहब।
त्यही त काजी साहब, कसम।
चिन्ता लिनु पर्दैन नेप्टे चेप्टे, हेर अब तिमीहरू दुईजना बेन बाजा बजाउने तरिका।
काजी, त्यो मोरीलाई ठिक नपारिकन त भएकै छैन, कति दिनसम्म टिम्केर हिँड्दो रहेछ हेरौँ त।
हो काजी साहब, नस्पाती कसम खाएर म भन्छु, त्यसलाई अङ्कुशे लाएर तान्नु पर्यो। ट्रिक खोइ त काजी साहब।
हो नेप्टे र चेप्टे, ठिक भन्यो तिमीहरू दुईजनाले। जुन दिन मलाई रिस उठ्छ नि, अनि मैले जानेको छु त्यो मोरीलाई।
हुन पनि हो, ठिकै हो लज्जाको कुरा। कमाउन नसके स्वास्नी कसरी पाल्ने? लज्जासँग बिहे गरेर उसलाई खुवाउन लाउन दिन सकेन भने खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा कस्तो होला? कसरी कमाउने? अलिकति पढाइ भइदिएको भए पनि विदेशमा गएर नोकरी गर्नुहुन्थ्यो। पढाइ पनि छैन, अब सहरतिर गएर केही काम गर्नु पर्ला। हो, सहरमा नै गएर काम गर्नुपर्छ। के लज्जाले मलाई कुर्ली त? लज्जाले मलाई बिर्सिने त होइन। के बेर, लज्जा राम्री छ, भर्खरकी तरुनी, सबैको आँखामा नपरेको पनि होइन। अनि स्वास्नी मानिसको के भयो? चटक्कै बिर्सेर आफै गइदियो भने सब मेहनत खेर जान्छ। यता न उता पर्न के बेर।
ओहो सन्ते भाइ, कताबाट हो?
तपाईसँग एउटा सल्लाह गरौँ कि भनेर आएको हर्के दाई। घरमा गएको थिएँ, भाउजूले माथितिर लाग्नु भएको छ भन्नुभयो, म पनि यतैतिर लागेँ।
आज के काम पर्यो र मलाई खोज्दै हिँडेको तिमीले? हिँड, घरै गएर कुरा गरौँ न।
नजाउँ हर्के दाई, यतैतिर बसेर कुरा गरौँ न, हुन्न र?
हुन्छ, बसौँ। के कस्तो कुरा पर्यो त सन्ते भाइ?
त्यस्तो कुरा त केही पनि होइन, तपाईसँग केही सल्लाह गरौँ कि भनेर। तपाईँलाई थाहा छँदैछ हर्के दाई, बाउ भने पनि, दाजु भने पनि, साथी भने पनि तपाईँ सिवाय अरू मेरो को छ र? तपाईँसँग केही कुरा गरौँ कि भनेर आएको हर्के दाई। कुरा के भने नि, अब केही कमाउने हुनु पर्यो। उमेर भएकै बेला केही कमाउन पाए दुःख पर्दैन थियो कि, त्यसैले म सहर जाने निर्णय गरेँ। तपाईँले के सल्लाह दिनुहुन्छ हर्के दाई?
होइन, आज त बौला त भएन सन्ते?
किन बौलाउनु दाई, तपाईँसँग मैले झुटो बोलेको होइन।
फेरि यस्तो के कुरा गरेको? के पर्यो तँलाई सहर जानुपर्ने? कतै लज्जासँग ठाकठुक त परेन?
होइन, त्यस्तो केही पनि परेको छैन। लज्जालाई त यो कुरा पनि थाहै छैन।
ए बुझे, घरमा कान्छी आमासँग ठाकठाक ठुकठुक पर्यो होला, त्यही भएर होइन?
के भन्नु हर्के दाई, त्यसै भन्नु पर्ला। ठाकठुक पर्यो भनेर कसरी भनौँ? तपाईँलाई सबै कुरा थाहा छँदैछ। फेरि अर्को कुरा, उमेर छँदैमा केही गर्न नपाए कहिले पो गर्न सकेला र?
ठिकै भनिस् सन्ते तैँले। सौतिनी आमा भएको घरमा कसले सुख पाएको छ र? तेरी आमा भएको भए कहाँ यस्तो हुन्थ्यो होला र? फेरि तेरो बा कान्छी आमाको कुरा काट्नै सक्दैन। मलाई सबै कुरा थाहा छ, तेरो घरको के कुरा गर्ने, हामीले त बोल्नै हुँदैन।
यो सबै कुरा छाडिदिनुहोस् हर्के दाई। अब तपाईँले यति मात्र भनिदिनुहोस् कि सहरमा कहाँ जाने?
खोइ भाइ, त्यो त मलाई पनि राम्रोसँग थाहा छैन। मलाई यतिसम्म थाहा छ कि माथिल्लो गाउँको बिरे घरतिर तल्लो गाउँको रामे अहिले सहरतिर छ रे। म भोलि तल्लो गाउँ गएर रामको बुवासँग सबै कुरा बुझेर आउँछु है।
मेरो लागि यति गरिदिनु है हर्के दाई, तपाईँको ठुलो गुण हुनेछ।
हुन्छ सन्ते, धन्दा नमान्नु, म सबै कुरा बुझेर आउँछु नि।
लज्जासँग कसरी भनौँ कि म कमाउन तिमीलाई छोडेर जाँदैछु? यो कुरा सुनेर लज्जाले के भन्ली? लज्जाको अनुहार कस्तो होला त्यो त म कल्पना पनि गर्न सक्दिनँ।
किन तिमी आएको निकै भयो कि क्या हो? किन अँध्यारो मुख लाएर बसेको नि? म आउनलाई अलि बेर भयो भनेर रिसाएको हो?
होइन लज्जा, किन रिसाउनु र? म आएको पनि त भर्खरै जस्तो त हो नि।
किन चुप लागेर बसेको नि तिमी आज? केही कुरा पनि गर्दैनौ। के भो, सन्चो त छ तिमीलाई?
सन्चै छ लज्जा, केही भएको छैन मलाई। लज्जा, तिमी मलाई कति माया गर्छौ होइन? यतिको माया किन गरेकी भन त?
तिमीले कसरी थाहा पायो कि म तिमीलाई यति माया गर्छु भनेर? मेरो मायालाई तराजुमा जोखेको त छैनौ नि तिमीले।
किन तिमीलाई पत्यार लाग्दैन मेरो कुरामा? म कति माया गर्छु तिमीलाई थाहा छ?
मलाई के थाहा त, तिमी नै भन न। कति?
तिम्रो भन्दा बढी।
पत्याइन।
किन तिमीलाई पत्यार लाग्दैन मेरो कुरामा?
मलाई के थाहा त?
फेरि कसलाई थाहा छ त?
कुन्नी, म के जान्नु?
लज्जा, तिमीलाई डर लाग्दैन एक्लै मसँग?
के को डर?
तिमी र मलाई यहाँ धारामा एक्लै देख्दा।
कसको के चोरी कि छु र मैले?
चोरी त गरेकी हौ नि तिमीले।
कसको के चोरी गरेको छु र डराउनु?
मेरो मन तिमीले चोरेकी छौ।
छि, कति नकचरो। तिमीलाई यस्तो कुरा बाहेक अरू केही भन्न आउँदैन?
लज्जा, हामी एकै कहिले हुने हो?
फेरि उही कुरा, मलाई यस्तो कुरा मन पर्दैन भनेको होइन?
म कमाउने नभइकन तिमी बिहे नगर्ने होइन त लज्जा?
हो नि, नकमाइकन स्वास्नी कसरी पाल्न सक्छौ तिमीले?
त्यसैले त अब म कमाउन जाँदैछु।
बल्ल बुद्धि आएछ तिम्रो, बल्ल भने राम्रो कुरा गर्न थाल्यौ तिमीले।
मैले झुटो कुरा गरेको होइन लज्जा, म साँचो बोल्दैछु। म सहर जाँदैछु।
छिटै जाऊ न, बरु कहिले जान्छौ तिमी?
तिमीले ठट्टा गरेको भनी ठाने कि? भोलि बिहान म जाँदैछु। मैले पैसा नकमाइकन बिहे गरेँ भने मेरी स्वास्नीले साह्रै दुःख पाउँछ। घरमा सौतिनी आमा पनि तिमीलाई थाहा छँदैछ नि। मैले केही भनिराख्नुपर्छ र? आफ्नो राम्रो बन्दोबस्त नगरिकन बिहे गर्न उचित ठानिन। कति नै समय लाग्ला र? 2-4 वर्षमा त केही पैसा कमाइहालिन्छ नि। अनि बिहा गरेर सुक्खसँग बसुला नि। के तिमी 2-4 वर्ष मेरो निम्ति कुर्न सक्छौ?
होइन, के तिमी साँच्चै नै जान लागेको? मैले त ठट्टा पो गरेको भन्ठाने कि।
चाहिने कुरामा म तिमीसँग कहिले पनि ठट्टा गर्दिनँ लज्जा। लौ भन त, मैले तिमीसँग चाहिने कुरामा कहिले ठट्टा गरेको छु? तिमी मलाई माया गर्छौ नि, होइन र लज्जा?
तिमीलाई पत्यार छैन ममा?
पत्यार छ लज्जा, धेरै नै पत्यार छ।
तिमी साँच्चै नै जान लाग्यौ त?
हो लज्जा, मैले जानी नै निदो गरिसकेँ। हर्के दाईलाई सबै कुरा बुझी आउनु भनेको छु।
मलाई पनि छोडेर जाने तिमी?
लज्जा, म तिमीलाई कहिले पनि छोड्दिनँ मोरी। 2-3 वर्षको लागि त हो नि। म जति टाढा भए पनि तिम्रो माया मेरो मुटुमा सधैँ साथ रहनेछ। म सधैँभरि तिम्रो अनुहार झलझली देख्नेछु। तिमीले कहिले पनि नबिर्सिनु मलाई, त्यति भए पुग्छ। तिमीले मेरो माया बिर्स्यौ भने म त झुन्डिएर।
यस्तो कुरा नगर तिमी, मलाई मन पर्दैन। के भनेको यस्तो तिमीले?
लज्जा, तिमी यसरी नरौ न, मेरो मन त छिया छिया हुन्छ तिम्रो आँसुले। तिमी बिना मेरो अरू कोही छैन लज्जा। मेरो बुबा आमा कस्ता छन् तिमीलाई थाहा छँदैछ। बा छँदा छँदै पनि म टुरो भइरहेको छु। आज मेरो आमा भइदिएको भएदेखि यस्तो दुःख मैले पाउने थिइनँ होला। मलाई दुःख परेको बेलामा तिमीले मलाई सम्झाउनु पर्नेमा झन् उल्टो तिमीले आँसु खसाल्ने लज्जा। पुछ, आँसु पुछिहाल, मेरो बिन्ती छ। म चाँडै गएर आउँछु लज्जा। तिमीले धन्दा सुर्ता मान्नु पर्दैन। म फर्केर आएपछि तिमीलाई बेहुली बनाएर लैजाउँला अनि सुखको दिन काटौँला है लज्जा।
तिमी बिना म कसरी बस्ने? म त सक्दिनँ। म त भुतुक्कै हुन पनि के बेर, म कसरी बस्ने एक्लै? मलाई पनि लैजाऊ आफ्नो साथसँगै। तिमी भएनौ भने यो गाउँ नै मलाई न्यास्रो लाग्छ।
हुन नसक्ने कुरामा तिमी जिद्दी नगर न। तिमी कहाँ जान्छौ भन त? बुढी भएकी आमालाई छोडेर तिमी कहाँ जान्छौ लज्जा? अबेर पनि भइसक्यो, जाउँ हिँड, भरे भोलि कुरा गरौँ ल।
होइन सन्ते भाइ, त साँच्ची नै जान लागिस् र हामीलाई र हाम्रो गाउँघरलाई छाडेर?
के गर्नु त हर्के दाई, मलाई पनि यो गाउँ र ठाउँ छोडेर जान मन त थिएन, तर पनि के गर्नु, हामीले सोचेको जस्तो कहाँ हुन्छ र? तपाईँलाई त सबै कुरा थाहा छ।
हो सन्ते भाइ, तिमीले भनेको कुरा पनि, तर तिमी जान्छौ भनेर लज्जालाई भन्यौ त?
एकचोटि त कुरा उठाएकै हो, साह्रै रोई। त्यो दिनदेखि त्यो एउटा लज्जाको मात्र पिर छ। म फर्किन्जेलसम्म पर्खी भने बेहुली बनाएर ल्याउला, होइन भने।
किन नपर्खिनु? पर्खेली नि लज्जाले। तँलाई कति माया गर्छे, माया त बसिहाल्यो। मुटुमा बसेको माया चुडिनु त साह्रै गाह्रो हुन्छ नि सन्ते।
पिर नमान सन्ते, हामी छँदैछौँ नि।
लौ त हर्के दाई, जाउँ पनि। भोलि बिहानै कुखुरा नबास्दै हिँड्ने विचारमा छु। कसैले मेरो बारेमा सोध्यो भने कसैलाई नभन्नु ल। तपाईँलाई त मेरो आफ्नै दाइ जस्तो लागेर सबै कुरा भनेको हुँ। तपाईँ बाहेक अरू मेरो को नै छ र?
तैँले धन्दा सुर्ता लिनु पर्दैन सन्ते। लौ त राम्रोसँग बाटो लाग्नु है। आखिर भेटघाट यति नै होला, त फर्केर आएपछि भेट भइहाल्ला। सकेसम्म चाँडै फर्किनु, त नहुँदा त यो गाउँ शून्य हुन्छ भाइ। ल त सन्ते भाइ, राम्ररी जानु है, म पनि गएँ।
हस् दाइ। धेरै बेर भयो तिमी आएको लज्जा।
भएन त, तिमी कहाँ गएर बसेको थियौ?
केही पनि होइन लज्जा, बीच बाटोमा हर्के दाइसित भेट भयो, केही बसी बिहालो भयो, त्यसैले अलि अबेर भयो, अरू केही होइन।
तिम्रो बानी मलाई राम्रोसँग थाहा छ। कसैसँग कुरा गर्न थाल्यौ भने घाम डुबेको पनि थाहा पाउँदैनौ।
लज्जा, मैले त सहर जाने कुरा निदो गरिसकेँ, त्यही कुरा तिमीलाई भन्न आएको।
तिमी जहिले पनि एउटै मात्र कुरा गर्छौ, अरू केही कुरा छैन कि क्या हो?
मैले ढाँटेको होइन लज्जा, म तिमीलाई कहिले पनि ढाँट्दिनँ। तिमीलाई मैले यो कुरा पहिले नै भनिसकेको छु, तिमीले पनि मलाई हुन्छ भनिसकेकी थियौ नि, होइन? बिहे गर्न केही कमाउने हुनुपर्छ भने कि होइन?
मैले त त्यसै पो भने कि त। मैले भन्दैमा तिमी जान लागेको? मैले त ख्यालठट्टा पो गरेको त।
नरौ लज्जा, म चाँडै फर्किहाल्छु नि। तिम्रो माया म कहिले पनि बिर्सने छैन। म फर्केर आएपछि हामी दुई बिहे गरौँला नि, अनि घरजम पनि गरौँला। अनि लज्जा, हामी हाँसी खुसी जुनी बिताउँला। तिमी पिर नगर, म चाँडै आउनेछु। तिमी नरो, आँसु पुछ। तिम्रो आँसु देखेर मेरो मनै कस्तो कस्तो हुन्छ।
अनि तिमी कहिले जाने भयौ त?
भोलि लज्जा, बिहानै कुखुरा नबास्दै जाने सुरु गरेको छु।
यति चाँडै? भोलि नै।
म चाँडै जान्छु अनि चाँडै फर्किन्छु नि लज्जा। तिमी धन्दा सुर्ता नमान्नु, आमाको राम्रो ख्याल राख्नु है।
म एक्लै के गरेर बस्ने, को भनेर बस्ने?
तिमी केटाकेटी नबन न लज्जा, तिमी बिना म पनि कहाँ बाँच्न सक्छु र? मेरो पनि अरू को छ र भन त? तिमीले मलाई हाँसेर बिदा गर्नुपर्छ, रोएर होइन। लौ अब हाँस त। अबेर पनि भयो, आमाले बाटो हेरिरहेकी होली। जाउँ अब।
चाँडै फर्क है, तिमी बिना मलाई एक पल पनि झुकझुक जस्तो लाग्छ। मलाई नबिर्सनु, बाटोमा राम्रोसँग जानु, चिठी बेला बेलामा पठाउनु है। तिमी कहिले जाने भए त?
भोलि लज्जा।
सन्ते लायकको ठिटो थियो, बोली चाली राम्रो थियो, अर्काको काम सहयोग गर्नलाई कहिले पछि हट्दैन थियो।
त्यही त।
बिचरा सानी आमाको पिरले गाउँ छोड्नु पर्यो। त्यसको आमा त बोक्सिनी पो छे।
ओहो, टाढाको सायद हो क्या हो दाइ?
होइन कमन भाइ, म ऊ पल्लो गाउँ पुगेर आएको।
साँच्ची दाइ, तपाईँको छोरो सन्तेको के खबर पायो?
छैन भाइ, कहाँ गयो कहाँ गयो।
ए कहाँ गयो होला त? बडा मजाको थियो म र सन्ते।
मेरै बिराम हो भाइ, मैले कान्छी ल्याएर शान्तिले दुःख पायो।
कान्छी त धेरैको छ नि दाइ, तर अरूको कान्छीले त सौतिनीको व्यवहार कहिले गर्दैन त। सबै आफ्नो सोचमा भर पर्छ दाइ।
तिमीले सही भन्यौ भाइ, मेरो त भाग्य नै खोटो।
श्रीमती त्यस्तो होइन दाइ, तपाईँ चाहिँ त्यस्तो किन थाहा छ? तपाईँको श्रीमतीलाई तपाईँले सम्झाउनु सक्नुहुन्न, त्यसैले राम्रोसँग सम्झाउनुहोस्, आफ्नो ठाउँमा आफै आइहाल्छ नि।
त्यसै गर्नु पर्ला भाइ, अहिलेलाई जान्छु पनि।
हुन्छ दाइ, म पनि जान्छु।
देख्नुभयो त काजी साहब, हजुरलाई मैले पहिल्यै भनेको थिएँ, हजुरको अगाडि त्यो नाते सन्ते के टिक्न सक्थ्यो र? कहाँ काजी कहाँ पाजी, हजुर भनेको हजुर नै हो।
त्यही त, कहाँ काजी कहाँ त्यो पाजी सन्ते।
नेप्टे र चेप्टे, ला तिमीहरू दुईजनालाई 100-100 रुपियाँ बक्सिस।
जयस काजी।
अब त्यो लज्जा कसरी फस्छ मेरो जालमा? कहाँ जाला मछेटी मेरै ढडिया भनेको यही हो।
बिचरा सन्ते किन गएको होला घर छोडेर? जवान भइसकेको छोरो कहीँ गएर झुन्डेर डुबेर त मरेन? साह्रै पिर परे पो त मलाई।
सन्तेको बाउ छोरा भनेर खुब माया गर्नुहुन्थ्यो नि, जानु न खोजेर लिएर आउनु। किन चुप्पो लागेर बस्नुभएको? ठिकै भयो मोरा गएर। त्यस्ता अलक्षिणा मोरा त मरे पनि हुन्थ्यो, मर्यो भने आनन्दै त हुन्थ्यो।
लज्जा, हामी दुवैजना सँगै बसेर खाना खाँदा तिमीलाई कस्तो लागिरहेको छ?
छि, यस्तो कुरा पनि सोध्ने हो?
भन न लज्जा, कस्तो लागिरहेको छ?
तपाईँ पनि खानु न।
होइन साथी, कता जान लागेको?
सहरतिर हो। अनि तपाईँ चाहिँ कतातिर जान लाग्नुभयो नि?
म पनि उतै जाने हो साथी। के गर्न जाने हो?
काम गर्न जान लागेको। तपाईँ नि?
लौ न, कुरो त ठ्याम्मै मिल्यो, म पनि उता काम गर्नै जाने हो।
साथी पनि भेटियो, अब केही मात्रामा भए पनि समस्या हल हुने भयो। सहर पुग्न कति दिन लाग्छ?
हिँड्न सके 2 दिन लाग्छ।
तपाईँ पहिले सहर पुग्नु भएको थियो?
आम्मै, कस्तो कुरा गरेको साथीले, योसम्म 3 पल्ट भयो, 2 पल्ट भारी बोक्न, अब काम गर्न जान लागेको। आम्मै, म त कस्तो पो रहेछु, अहिलेसम्म साथीको नाम सोध्नै बिर्सेछु। साथीको नाम चाहिँ के हो? मेरो चाहिँ रेशम बहादुर हो।
मेरो त सन्तबहादुर हो।
तिमी त मभन्दा कलिलो देखिन्छ, त्यसैले म तिमीलाई भाइ भन्छु। हुँदैन सन्ते भाइ?
किन नआउनु र रेशम दाई?
लौ बाटो लागो सन्ते भाइ, घाम पनि डुब्न लागिसक्यो, बास पुग्न ढिला हुन्छ।
हुन्छ दाई, लागौँ बाटो।
सन्ते भाइ, साँच्चै तिम्रो बिहे भएको छ कि छैन?
भएको छैन।
आम्मै, यत्रो लाठे भएर स्वास्नी ल्याएको छैन तिमीले?
छैन रेशम दाई।
आम्मै, त्यसो भए त आपत पो पर्छ त हो। सहरको तरुनीले फसाउलान् नि फेरि। मोरीहरू कसरी हाँसी हाँसी जाँड खुवाउँछन्, कुखुराको सितनको त कुरै छैन। अनि सन्ते भाइ, त्यहाँ एउटा भट्टी छ, त्यो भट्टीको मालिकनीको त कुरै नगरौँ, भगाएर लैजाउँ जस्तो पनि भएको थियो मलाई एकपटक पोहोर साल, तर मोरीलाई जति भन्दा पनि मान्ने।
रेशम दाईको बिहे अझसम्म भएको छैन र?
आम्माई, किन नहुनु, भएको थियो। पोहोर साल फर्केर जाँदाखेरि त मोरी पहिल्यै पो गइसकेछ। पहिला त गएछ, घरका सबै सामान पनि लिएर गएछ। मैले भेटाएको भए त्यो मोरी र जारलाई कुकुरले चट्ट गर्दन छिनाइदिन्थे। भेटाउनै सकिनँ, कता गएछ कता।
होइन रेशम दाई, सहरमा तपाईँको मान्छे छैन?
आम्माई, कस्तो कुरा गरेर सन्ते तिमीले, किन छैनन्? मेरो मामाको छोरा छ।
उसो भए ठिकै भयो होइन त रेशम दाई?
आम्माई, हो त नि, के को चिन्ता। ल सन्ते भाइ, सुतौँ।
हुन्छ दाई, सुतौँ।
लज्जा, तिमी मध्ये किन टाढा मात्रै हुन खोज्छौ? मलाई तिमी किन यसरी हेला गर्छौ? लज्जा, मेरो कुराको जवाब देऊ न। किन तिमी मसँग बोल्न पनि हुँदैनौ र?
बाटो छोड्नुहोस् काजी साहब, मलाई अबेर भइसक्यो।
हेर लज्जा, म त आज तिमीलाई मेरो कुराको जवाब नदिएसम्म छोड्दा पनि छोड्दिनँ। म भने तिमीलाई कति माया गर्छु, तिमी भने मलाई हेर्दा पनि हेर्दिनौ।
यस्तो कुरा नगर्नुहोस् है काजी साहब, मलाई पटक्कै मन पर्दैन। छाड्नुहोस् मेरो बाटो।
हुन्छ लज्जा, तिमी एकपटक मेरो बारेमा राम्रोसँग सोच। कसैले कसैलाई धेरै माया गर्छ भने त्यसलाई माया नगरे कति पाप लाग्ला, तिमी आफै सोच त। आज यो मोरीलाई जिस्काउनु ठिक छैन। कतिन्जेल यो मोरीले यस्तो गर्दो रहेछ, हेरौँ न त।
काजी साहबको मुख त आज उज्यालो छ त, के काम बन्यो कि कसो?
त्यही त, नस्पाती कसम खाएर भन्छु, बनिसक्यो जस्तो छ काजी साहबको काम।
अब त काजी साहब हामीसँग बोल्न पनि हुन्न कि कसो?
कहिले कहीँ त नेप्टे र चेप्टे कुरा सुनेर पनि मलाई यति रिस आउँछ कि तिमीहरू दुईजनालाई लात्ताले भुक्क हान्नु जस्तो लाग्छ।
किन र काजी साहब हजुर मसँग रिसाउनु भएको? मैले के बिराएको छु र?
त्यही त काजी साहब, मैले त केही बिगारेको छैन, यसले चाहिँ बिगारेको हुनसक्छ। म नस्पाती कसम खाएर भन्छु काजी साहब।
होइन होइन, त्यसै पनि मलाई झम्डाउनुहुन्छ यो काजी साहब त।
कुरा सुरा बुझ्नु छैन, त्यसै मातिन्छ तिमीहरू। अझ पनि केही बोलिन मोरीले, उल्टै रिसाई मात्रै। फस्ले जस्तै छैन नेप्टे र चेप्टे त्यो लज्जा त।
के भन्नुभएको काजी साहब त्यस्तो? कसरी नफस्ने, गजबको कुरा गर्नुहुन्छ काजी साहेब त। खै एउटा पाउन।
त्यही त काजी साहब, फस्यो भनेपछि फस्यो, नस्पाती कसम खाएर भन्छु। अनि एक खिली पाउन, एक खिली।
खोइ त यतिको दिन भइसक्यो, पटक्कै हेर्दिन मोरी त, उल्टै रिसाएर झर्किन्छ मात्रै।
नातिनुस् काजी साहब यति चाँडै, आज नभए भोलि कहाँ फुत्केला मोरी।
त्यही त काजी साहब, नस्पाती कसम खाएर भन्छु, लज्जा तपाईँकै हो काजी साहब।
ल अब तिमीहरू पनि जाऊ नेप्टे र चेप्टे, देखा जाएगा। तिमीहरू पनि सोच, म पनि सोध्छु।
हस् काजी साहब हस्।
हस् काजी साहब, हस्।
ओहो सानी, कताबाट नि आज?
यसो घुम्दै आएको नि।
आऊ न बस। तिम्रो हालखबर कस्तो छ नि?
ठिकै छ लज्जा, तिमी हाम्रो घरतिर किन नआएकी हौ नि? किन आउनु हुँदैन?
किन नहुने, आजकल अलिक सन्चो छैन, धेरै जसो बाहिर निस्किँदा पनि निस्कन्न।
कहिले काहीँ आउनु नि, अहिले हतार छ, म जान्छु ल।
हुन्छ।
लज्जा, तिमी यसरी किन दुब्लाएकी? किन मसँग रिसाएकी? तिमीलाई रिसाउन त खुब आउँछ होइन? अब त बोल न, म आइहालेँ नि, किन रिसाउनु पर्यो तिमीलाई?
छि, कस्तो कल्पना गर्न पुगेछु।
किन आज त चाँडै उठे कि? घाम पनि झुल्केको छैन।
आमा, आज चाँडै बिउजेछ, घैलामा पानी पनि सिधेछ। म धारामा गएर चाँडै पानी लिएर आउँछु नि।
ल ल, चाँडै गएर आऊ।
साह्रै गाह्रो छ जस्तो छ नि।
त फेरि किन मान्छे सन्ते, काम नपाउने कुरै छैन। यस्तो जाबो कुरा आउने चिन्ता लिने। जाउँ तरुनीहरूको मजा लिनुपर्छ, जाउँ न जाउँ। यो बहिनी त कस्ती, हामीलाई हेर्नु पनि हुँदैन कि क्या हो, परदेशी भनेर हो।
छि, यो दाइ पनि कस्तो हुनुहुन्छ, किन नहेर्नु नि यति राम्रो दाइलाई। किन आज यो दाइले बोटुकाको जाँड नसिद्ध्याएको?
तिमीलाई देखेपछि खानै मन लागेन।
यो भाइ यसरी किन लाज मानेर बसेको? यो भाइ त कस्तो आइमाई जस्तो, जाँडले त राम्रो पो गर्छ। ल्याउ एक बोटको।
होइन दिदी, म कहिले पनि जाँड पिउँदिनँ, मलाई मन पर्दैन।
आम्मै, तिमी त कस्तो केटाकेटी जस्तो कुरा गरेको। जवानीमा नपिए, मजा नलिए कहिले पिउने त? राखिदेऊ बहिनी एक बोटुको।
होइन दिदी, म जाँड पिउँदिनँ, बरु मलाई एक ग्लास तातो चिया ल्याइदिनुहोस् न।
यो दाइलाई मासु पनि ल्याउँ कि एक प्लेट? ताजा ताजा भुटुवा मासु छ, भर्खरै बनाएकी।
हुन्छ बहिनी हुन्छ, लिएर आऊ। केटी नराम्री त होइन। कस्तो लाग्यो सन्ते भाइ तिमीलाई? आम्मै, कस्तो मान्छे रहेछ, साँच्ची नै आइमाई नै हो कि क्या? कस्तो लजाएको, यस्तो मान्छेले कसरी काम गरेर खान्छ? सन्ते भाइ, माथिल्लो भट्टी कि माइली जस्तो होइन यो केटी। ऊ कता यो कता, ऊ त साँच्चीकै पो हो त। पोहोरमा आउँदा त्यहाँ थिए, खोइ कता पो गई। मोरी कसैसँग पहिला त गइन, कुन मोरोले लग्यो होला माइलीलाई, मैले त सोध्नै बिर्सेछु।
अरू जाँड ल्याइदिउँ कि दाइलाई?
आम्मै, कति खानु जाँड, के गर्नु, बहिनीले भनेपछि खानै पर्यो। अलिकति ल्याउ न त, जिउ पनि रनक्क भएको छैन। यो जाँड त पानी जस्तै रहेछ।
कस्तो रहेछ यो दाइ त, नराम्रो जाँड पनि कसैले दाइलाई देला त? कस्तो राम्रो छ यो जाँड। अरू भट्टीमा जस्तो नराम्रो हामी कहाँ हुँदैन दाइ। मैले भनेपछि पत्याउनुस् न।
ल ल पत्यायो, बहिनीले भनेपछि नपत्याउने के छ र?
रेशम दाई, अब जाउँ हिँड्नु।
ल जाउँ सन्ते भाइ, जाँड पनि सिद्धियो, आम्मै दिन पनि ढल्किसकेछ, जाउँ हिँड।
दाजुभाइ भोलि भोलि पनि आउनु न है, भोलि त ताजा ताजा माछा पनि तारेर राख्छु।
भइहाल्छ नि, बहिनीले बोलाएपछि नआउने कुरै भएन नि। ल लिनुहोस् जाँडको पैसा।
साउजी सुन्नुहोस् त,
किन भाइ?
यहाँ काम पाइन्छ?
तिमी के काम गर्छौ?
जस्तो पनि गर्छु साउजी।
तिमी मोटरसाइकल बनाउने काम गर्छौ?
गर्छु साउजी।
ल उसो भए भोलिदेखि नै काम गर्न आऊ ल।
हस् त साउजी, अहिले लाग्छु पनि।
ल ल।
के हो सन्ते भाइ, आज त निकै खुसी देखिन्छ नि।
रेशम दाई, मैले त काम पाएँ नि।
आम्मै हो र, तिमीले त काम पो पाएछ, तिमी त साह्रै भाग्यमानी परेछ सन्ते भाइ। आफ्नो त पुरपुरो नै खोटो, कस्तो खबर परेछ आफ्नो त। के काम पायौ त सन्ते भाइ?
मोटरसाइकल वर्कसपमा हो दाई।
केही छैन सन्ते भाइ, तिमी अब मिस्त्री बनेर गाउँ जाने भयो, म त अब भारी नै बोक्नु पर्ला, के गर्ने त अब?
काम भनेको जस्तो पनि काम हो दाइ।
त्यो त हो सन्ते भाइ।
ओइ, यो बाइक सफा गर त।
एकछिन पर्खिनुहोस् ल, यो हुन लागिसक्यो।
यो बिकी दादाले भनेपछि मान्नु पर्दैन।
हुन त हो, म यहाँ काम गर्न बसेको मान्छे, मेरो एउटा काम नसिद्धाई अर्को काम गर्ने बानी छैन, त्यसैले एकछिन पर्खिनुहोस् ल।
ए केटा हो, यो धेरै बोल्दो रहेछ, यसलाई ठिक पार। मैले भनेको मान्दैनस्?
ओ भाइ, पुलिस भाग।
यो वर्कसपको साहु तिमी नै हो?
म हो सर।
खोइ त्यो केटा आएन?
खोइ सर, आएन त।
त्यसो भए उपचार खर्च तिमीले दिनु पर्यो।
मैले तिर्दिएर सर।
तिमीले नतिरेर के उसको बाउले तिर्ने?
कुन हस्पिटलमा सर?
वीर हस्पिटलमा।
हुन्छ सर।
यदि तिर्न आएन भने जेलको चिसो छेडीमा बस्नु पर्ला नि। Let's move.
त्यसले मलाई नफसाउने, त्यसलाई भेटुस् न मात्र, सिधै माथि पुर्याइदिन्छु।
आमा, ठुला बडाको सँग धेरै गर्नु हुँदैन, धोका पाइन्छ। त्यो काजी आजकल हाम्रो घरमा दिनौ जसो आउँछ। मलाई किन किन त्यो काजी मनै पर्दैन।
के भयो त लज्जा? काजी साहब आएको बेला भला आदमी छन्, फेरि ठुलो बडाको छोरालाई नआऊ भनौँ पनि त कसरी? गाउँका ठुला बडालाई रिस उठ्यो भने जे पनि गर्न सक्छन्। यी सबै कुराहरूमा विचार गर्नुपर्छ छोरी। तिमी अझै केटाकेटी जस्ती छेउ, तिमीले अझै के नै बुझेकी छेउ र?
हो हो, सब थोक तपाईँले नै बुझ्नु भएको छ। म गएँ घाँस काट्न।
लज्जा,
हर्के दाइ, तपाईँ आउनुहोस् न, बस्नुहोस्।
लज्जा, किन यसरी दुब्लाएकी? ऐनामा कहिले आफ्नो अनुहार हेरेकी छैन तिमीले? हेर हेर, कपाल पनि कस्तो झिङ्रिङ्ग भएको।
आजकल तिमी किन यस्ती भए कि? पिर गरेर हुन्छ। आज सन्तेको चिठी आएको थियो, त्यही भएर म खबर दिन आएको।
के खबर छ उसको हर्के दाइ? उसलाई सन्चै त छ रे?
सन्चै छ भनेर लेखेको रहेछ। सहरमा त खुब रमाइलो छ रे, कुन्नी के के पो लेखेको छ, मैले त बुझ्नै सकिनँ।
गाउँ फर्किने मेलोमेसो छ कि छैन अरे उसको?
अहिले उहिले आउँछु भनेर त केही पनि लेखेको छैन। सन्तेले एउटा कुरा लेखेको छ, सहरमा जतिसुकै रमाइलो भए पनि आफ्नो गाउँ जस्तो रमाइलो लागेनछ उसलाई।
ए, उसो भए गाउँलाई त बिर्सन सकेको रहेनछ होइन त हर्के दाइ?
कसले पो बिर्सिन सक्छ र आफ्नो गाउँ र आफू जन्मेको ठाउँ। मुख्य कुरो त भन्नै बिर्सेछु लज्जा तिमीलाई। सन्तेले तिम्रो के छ हालखबर भनेर सोधेको छ। धेरै पिर नमान्नु रे, अब आएर चाँडै भेट्छु रे, चटक्कै नभुल्नु भनेर लेखेको छ। साँच्चै माया गर्दो रहेछ सन्तेले तिमीलाई।
अब पनि नआएदेखि म बोल्दा पनि बोल्दिनँ नकचरोसँग। कति निष्ठुरी त लौ।
ल लज्जा, साँझ पर्न थाल्यो, अब म पनि घरतिर लाग्छु।
हर्के दाइ, खाजा खाएर जानुहोस् न, म एकैछिनमा बनाइहाल्छु नि।
पर्दैन पर्दैन, मलाई ढिलो भइसक्यो, पछि आएर खाउँला है। ओहो, खुट्टा पनि निदाएछौ।
भाइ, एकदम राम्रोसँग सफा गर है, अनि बल्ल कस्टमरले लिएर जान्छ। राम्रो सफा गरेन भने लाँदैन। ओहो दाइ नमस्ते।
नमस्ते। साँच्ची यो रिकन्डिसन तिमीले खोले हो?
हो दाइ, म आफैले खोलेको। अँ दाइ, चिसो तातो के लिने?
भयो भयो, पर्दैन।
हो भाइ, दुईटा चिसो लिएर आऊ न।
हस् दाइ, म ल्याइहालेँ।
ल बधाई छ नि।
Thank you दाइ।
आमा, बुवा, अब म बिहे गर्छु।
यो त खुसीको कुरा हो, तर केटी चाहिँ को नि धने?
हो बाबु, को?
आमा, केटी त मैले हेरिसकेको छु, हजुरलाई सुहाउँदी बुहारी छे।
को बाबु भन न।
लज्जा, पल्लो गाउँकी लज्जा।
हो उही लज्जा, कति राम्री छे, मलाई त खुबै मनपर्छ। मेरो भाउजू भन्न पनि त सुहाउने छे।
चुप लाग सानी, अनि तँ कुजात, तँलाई लाज लाग्दैन यस्तो कुरा गर्नलाई? हाम्रो अगाडि तँ नाथे त्यो राइनीसँग बिहे गर्ने? छी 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 छी, तेरो बुद्धिलाई थुक्क धिक्कार छ। त्यो राइनी कहाँ झुप्रो र छाप्रोमा बस्ने माग्नीको छोरी, तँ कहाँ यत्रो गाउँको काजीको छोरा होस्, काजीको छोरा। तैँले जात भातको ख्याल गर्नुपर्छ। थुक्क तेरो बुद्धिलाई। तैँले यस्तो कुरो गरोस् भनेर मैले सपना पनि सोचेको थिइनँ।
बुवा, आजकलको जमानामा जात भात, ठुलो सानो, धनी गरिब, भेदभाव केही पनि छैन बुवा। भन्नहरू केही पनि छैन बुवा। भन्नु यति छ कि म लज्जासँग बिहे गर्छु। यदि हजुरले यसमा रोकवाट केही गर्यो भने म आफ्नो हत्या गरेर मरिदिन्छु बाबा।
तँ कुजात व्रत बोल्छस्, जा अहिले मर। तँ जस्तो मूर्खले बाँच्नुभन्दा मर्नु न बेस, जा, मैले भनिदिएको छु।
हजुरले के भन्नुभएको छोरालाई? लौ न बोलाइसोस्, लौ न, मेरो त मुटुले ठाउँ नै छोडिसक्यो। अब त छोरोले के पो गर्ने हो?
हर्के दाई, म त अब मरे तुल्य भइसके। मेरो त अब जीवन नै खत्तम भइसक्यो। म अब कसको लागि बाँच्छु हर्के दाई? त्यो धने काजी हाम्रो घरमा मसँग बिहेको कुरा चलाउन आएको थियो। मेरो आमाले पनि जाऊ भन्नुहुन्छ। म के गरौँ हर्के दाई?
लज्जा, पिर नगर, अझै केही बिग्रेको छैन। सास रहन्जेल आश हुन्छ, बुझ्यौ? म सन्तेलाई आजै चिठी लेखेर पठाउने छु। आइपुग्नु पर्ने हो अहिलेसम्म त। जे होस् आजै म चिठी लेखेर पठाउने छु, चाँडै आउनु भनेर। तिमी सुर्ता नगर।
काजी साहब, काजी साहब, काजी साहब, चुप त चुप।
चुप काजी साहब।
काजी साहब,
के भयो नेप्टे चेप्टे, किन यसरी कराएको? बाउ लागेको त छैन।
काजी साहब, काजी साहब,
काजी साहब,
के भयो नेप्टे, के भयो चेप्टे, किन यसरी आत्तिएर कराएको भन त?
काजी साहब, तपाईँ झट्टै तल आउनुहोस् त।
उसले भनेको मान्ने होइन काजी साहब, तपाईँ झट्ट तल झरिहाल्नुहोस् त।
ल ल पक, म आइहालेँ। किन के भयो नेप्टे चेप्टे?
यहाँ होइन, उता नस्पतिको बोर्डमा हिँड्नुहोस् न।
त्यही त, नस्पति क्वाप्प खान पाइन्छ कि?
यहाँ भन्न मिल्दैन।
हिँड्नुहोस् न काजी साहब, नस्पतिको बोर्ड मुनि नगई भएको छैन क्या?
जाउँ भने हिँड्नुहोस् न काजी साहब, छिटो हिँड्नुहोस्।
हो त, नस्पतिको बोर्ड त यही हो। ऐ नेप्टे चेप्टे, अब त भन के कुरा पर्यो?
के परेन भन्नुहोस् न, यहाँ हेर्नुहोस्, टुप्पादेखि फेदसम्म।
त्यही त, यो नस्पातीको कसम, हामीले कस्तो राम्रो प्लान सोचेका छौँ है चेप्टे।
यो त हर्कबहादुरको चिठी हो, के छ यसमा? कहाँबाट पायो चेप्टे र नेप्टे?
पहिला पठाउनेको नाम त हेर्नुहोस् काजी साहब।
पठाउनेको नाम के पऱ्यो त्यस्तो नेप्टे र चेप्टे?
पहिला चिठी त पढ्नुहोस् काजी साहब, त्यसपछि थाहा पाइहाल्छ नि सबै कुरा। बरु काजी साहब मलाई एउटा चुरोट दिनुहोस् न, बडा तल तल लागिरहेछ तपाईँको लज्जाको कसम।
सर्वनाश भयो नेप्टे र चेप्टे। अब त्यो साले सन्ते आउने भएछ, ठुलो काम गरेर नाम पनि कमाएछ। अब त सबै आशा खरानी हुने भयो। सन्ते आउने कुरा केही गरी लज्जाले थाहा पाए भने त्यो लज्जाले केही गरी भए पनि मसँग बिहे गर्न मान्दैन। ठुलो फसादमा पर्यो नेप्टे र चेप्टे। केही दाउँ पेच लगाएर केही होला जस्तो भएको थियो, त्यो सबै भुस भयो। अब त नेप्टे चेप्टे त आफै भन्, म के गरौँ?
काजी साहब अब केही डर छैन, धन्दा नमान्नुहोस्, सबै काम बन्यो भने सोच्नुहोस्। मैले भनेको थिएँ नि, यो नेप्टे र चेप्टेको दिमागमा कति दिन गोबर भरेला भनेको होइन त? अब त्यो नेप्टे र यो चेप्टेको टाउको गोबर सफा भयो, तपाईँको लज्जाको कसम।
काजी साहब, यो नस्पातीको कसम खाएर हामी सबैको मन सफा भयो।
के भनेको तिमीहरू दुईजनाले? मैले त केही बुझ्दै सकेन।
बुझ्दै गर्नु होला काजी साहब, पहिला मिठाई खाने बन्दोबस्त गर्नुहोस्।
भन, के भन्न खोजेको तिमीहरू दुईजनाले? केही गरे सन्ते आउने कुरा लज्जाले थाहा पायो भने केही गरे पनि मसँग त्यो बिहे गर्न मान्दैन। थाहा छ नि तिमीहरूलाई?
थाहा पाउने कसरी? चिठी त तपाईँ र हाम्रो मुठीमा छ।
गायब भनेपछि गायब।
थाहा पाउँदैन? ठिकै छ, थाहा नपाए पनि त्यो लज्जाको हाट तिमीहरू दुईजनालाई थाहा छँदैछ होइन?
काजी साहब, मेरो टाउको मेसिन खुब चल्न थाल्यो, तपाईँको लज्जाको कसम। हेर्दै जानुस्, यो चेप्टेको चाला, यो चिठी गायब।
कस्तो चिठी?
अब कस्तो चिठी आउनु काजी साहब? काँचो धागोले बाँधेको, त्यो पनि सन्तेको बाउलाई। बुझ्नुभयो काजी साहब?
फेरि त्यो सन्तेको बाबुलाई किन नि?
तपाईँलाई थाहा छँदैछ काजी साहब, सन्ते सहर गएको छ भनेर, सहरमा गाडीले क्याच्याक्का किच्यो भनेर चिठीमा लेखिदिने, त्यसपछि कसैले नपत्याउने कुरै भएन कि कसो? काम बन्यो भनिहाल्नुहोस् काजी साहब। लज्जालाई पाउनलाई एउटा ठुलो काँडा सन्ते नै थियो, ऊ खतम भयो भन्ठानेपछि लज्जाले नमान्ने कुरै भएन। बस अब ढिलो गर्ने कुरै छैन। सन्ते आइपुग्यो भने हामीले सोचेको काम सबै खतम हुन्छ काजी साहब, त्यसैले छिटो गरिहाल्नुपर्छ।
चाल त ठुलै खेलेको तिमीहरूले, तर पछि त सबै कुरा थाहा भइहाल्छ नि सन्ते आएपछि।
पछिको कुरा पछि नै देखा जाएगा। हजुरको बे लज्जासँग भए भएन र? यो कुरा कसलाई थाहा हुन्छ र? कि त काजी साहबले आफैले भन्नु पर्यो, कि यसले र मैले भन्नु पर्यो।
त्यही त, मलाई त काजी साहबले खुस्सा खुस्काउलान् जस्तो लाग्छ नस्पाती कसम खाएर।
म त किन भन्नु, बरु तिमीहरू दुईजनाले पनि भन्ने कुरा होइन नि। त्यसैले अहिले बुद्धि खियाएकोमा तिमीहरू दुईजनालाई यो 100-100 रुपियाँ इनाम ल्याऊ। काम भइसकेपछि पाखो बारी दुई दुई रोपनी तिमीहरूको नाममा, बुझिस् तिमीहरूले?
बुझे काजी साहब, बुझे।
नस्पाती कसम काजी साहब बुझे।
ओहो दाइ, तपाईँ आज कताबाट?
सन्ते भाइ, तिमी यसै एउटा मोटरसाइकल लिउँ भनेर आएको,
ए हो र, हेर्नुहोस् न, दुई चारवटा नयाँ नयाँ मोडलका आएका छन्।
फेरि मलाई कसरी लिन पाइँदैन नि।
म तपाईँलाई कहाँ कसेर ल्याउँला र, जाउँ न दाइ।
हिँड नि त हिँड।
काका नमस्कार।
नमस्कार सानकाजी, तपाईँ के कति कामले पाल्नुभयो? बसौँ न यतै।
नबसौँ होला काका, हजुरसँग एउटा सानो काम परेको थियो त्यसैले आएको। भनौँ कि नभनौँ?
कस्तो काम सानकाजी, भन्नुहोस् न।
त्यस्तो खास काम केही पनि होइन। नभनौँ भने पनि नहुने, भनौँ भने पनि कसरी?
भन्नु न सानो काजी, किन कुरा गर्नलाई हिचकिचाइरहनु भएको?
हिचकिचाएको होइन काकी, के गर्नु, कुरै त्यस्तो पर्यो। ल काकी म भन्छु है त, त्यो नेप्टे छ नि नेप्टे, त्यो नेप्टेले तपाईँहरूलाई दिनु भनेर यी यो चिठी दिएर पठाएको।
चिठी? कसको चिठी सानकाजी?
तपाईँहरूको नाममा छ, हेर्दा त सन्तेले पठाएको जस्तो छ।
ए हो र, के लेखेको रहेछ हेर्नुहोस् न सानो काजी।
त्यही त, हामीले पढ्न पाएन। यो गाउँमा पढ्नु जान्ने हजुर नै हो, हजुरले नै पढिदिनुहोस् न।
ल म यो चिठी खोलिदिउँ है त। सुन्नुहोस् काका, सन्ते सहरमा मरेछ, के गर्ने, सहरमा जाने नहुने,
मैले त पहिल्यै भनेको थिएँ काजी साहेब, सहर नजानु भनेर। यस्तो दशा आइपर्ने रहेछ, त्यही भएर भनेको नमान्ने रहेछ।
सहर नगएको भए यस्तो कहिले।
ए केटा, त यहाँ?
हो साउजी म। अनि हजुर कता?
म तँलाई नै खोज्दै हिँडेको थिएँ, आज बल्ल भेट भयो। त यो ठाउँमा के गर्दै हिँड्दैछस्?
म यो कार सोरुमको साउ नै हो। साउजी, तपाईँलाई कार चाहिएको भए म मिलाएरै दिन्छु।
मिलाएर होइन केटा, मिलाएरै लिन्छु, त्यो पनि ब्याजसहित।
मैले त कुरा बुझिनँ नि साउजी।
तैँले बुझिराख्नु पर्दैन फुच्चे, म आफै तँलाई राम्रोसँग बुझाउँछु। केटा हो, यही केटा हो मलाई फसाउने। आज यसलाई टुक्रा टुक्रा पार्नुपर्छ। ए फुच्चे, तैँले आफ्नो बाउको बिहे त राम्रोसँग देखेको होला, तर आज म तेरो बाजेको र जिजु बाजेको बिहे एकैचोटि देखाइदिन्छु। ठोक सालेलाई। देखिछ साले बाजेको र जिजु बाजेको बिहे, अझै हेर। उठा सालेलाई। तैँले बाजेको र जिजु बाजेको बिहे त देखिस् होइन, अब जिजु बाजेको पनि हेर। कुन चाहिँ साले हो यो? हेर्दा राक्षस हमाल जस्तै छ, जोसुकै होस्। ए केटा हो, यसलाई पनि बाजेको र जिजु बाजेको बिहे देखाइदिए त, म यहाँ बसेर हेर्छु। टुलु टुलु हेरी पो रहेछ गाठे। ए केटा हो, यसलाई पनि बाजेको र जुजु बाजेको बिहे देखाइदिन्छौ। सालेले त मेरै जिजु बाजेको बिहे देखाउँछ कि क्या हो? हट, जिजु बाजेको बिहे देख्छु भने। आइया मारिगयो नि सालेले मुखमै हानेर। हट त, यसलाई मैले जानेछ। ए आया आया, ए तेरिका हट न एकछिन, यहाँ बाजेको बिहे देखिसक्यो पक्तलाई। ए खुट्टा हट्न भनेको, बाजेको बिहे देख्यो हट्न भनेको। ए कहाँ ढकालेको तेरा बाजे। कहाँ पानी पेटमा हानेको। सालेले त मेरै बाजे जिजु बाजेको बिहे देखाइदियो, घाँटी न भात दियो भाइ।
दाई, यो काठमाडौँ सहरमा तपाईँ जस्तो इमान्दारी र सहयोगी मान्छे भेट्छु भनेर मैले सोचेको पनि थिइनँ।
सबै मान्छे फटा नै हुन्छ भन्ने हुँदैन भाइ।
दाई, मेरो हरेक दुःखमा साथ दिनुभएकोमा धन्यवाद।
धन्यवाद दिइरहनु पर्दैन भाइ। साँच्ची तिमी गाउँ कहिले जान्छौ?
भोलि नै जान्छु दाई, अनि लज्जासँग बिहे पनि गर्छु।
ए हो र? मेरो तर्फबाट पनि बधाई छ।
Thank you दाई। अब जाने होइन?
जाने भए जाउँ।
नानी, तिमीलाई के भइरहेको छ हँ? मलाई केही पनि थाहा छैन। मलाई यही डर लागिरहेको छ, केही गरी म मरेर गएँ भने तेरो के हालत होला? तेरो खुट्टा धोएर कसैको जिम्मा लगाइदिन पाएको भए शान्तिसँग मरेर स्वर्ग जान पाउने थिएँ। अब म बाँच्दिनँ क्यारे लज्जा। किन किन मलाई कस्तो कस्तो लागिरहेको छ।
आमा, म तपाईँलाई मर्न दिन्न। म तपाईँले भनेको मान्छु। जे छ भाग्यमा त्यही हुँदो रहेछ।
पुरपुरोमा लेखेको कुरो कसैले पनि मेटाउन सक्दैन रहेछ। आमा, म तिम्रो लागि तिमीले भनेको केटासँग बिहे गर्छु।
नरौ छोरी, नरौ।
अब म लज्जासँग यसरी नै विवाह गर्छु अनि हाम्रो जिन्दगी रमाइलोसँग बित्नेछ। हर्के दाई, हे हर्के दाई, किन मलाई चिन्नु भएन हर्के दाई? म सन्ते हुँ। लौ हेर हेर, अझै पनि राम्रोसँग नचिनेको। किन हर्के दाई, तपाईँले मलाई अझै चिन्नु भएन? ए हर्के दाई, किन हर्के दाई, म बदलेको छु र?
ती मी त म
के भयो हर्के दाई, तपाईँ लाटो त हुनु भएन?
यो भूत होइन, यो सन्ते नै हो। सन्ते मरेको छैन, यो भूत भएको भए कसरी यसले मलाई छुने? सन्ते भाइ, त त मरेको भनेर 10-12 दिन अगाडि खबर आएको थियो, होइन त जिउँदै छस्?
के भन्नुभएको हर्के दाई?
हाँस्ने कुरा छैन सन्ते, छिटो हिँड। लज्जालाई काजीको छोरा धनेले लाने बेला भइसक्यो। आज भर्खरै जन्ती गएका छन्। हिँड, बेर नगर, यो सबै चाल धनेको हो।
काजीको छोरा धनेसँग?
हो सन्ते, लज्जाले आफूले चाहेर बिहे गर्न लागेको होइन। बेर नगर, घडी बित्ला, पछि बसेर बेली बिस्तारो गरौँला। छिटो हिँड, छिटो हिँडिहाल्न भनेको, हिँड छिटो। एकछिन पक, यो बिहे हुन सक्दैन। काजीबा, लज्जा सन्तेको हो। लज्जा र सन्ते एकअर्कालाई माया गर्छन्। लज्जालाई सन्ते सिवाय अरू कसैले बिहे गर्नु सक्दैन काजीबा। हो काजीबा, यिनीहरूको मिलन गराइदिनुस्। म सत्य भन्दैछु, लज्जा सन्तेको मुटु हो, मुटु। आज तिमीहरू दुईजनाको चालबाजी भातभुङ्गो भयो, बुझिस्? भन, तिमीहरूलाई यो चालबाजी कसले सिकायो?
के चालबाजी? मलाई केही पनि थाहा छैन। धरो धर्म।
हो धरो धर्म हर्के दाई, तपाईँको कसम, नस्पाती कसम, केही पनि हामीलाई थाहा छैन।
अझ थाहा छैन भन्छस्?
आइए
लज्जा, तिमीले धन्दा मान्नु पर्दैन। यहाँ म बुहारी लिन आएको थिएँ, तर आज म तिमीलाई अन्माएर जानेछु। तिम्रो कन्यादान म मेरै हातबाट गरिदिनेछु। आऊ सन्त बाबु, आऊ। छोड कुजात। ओ पण्डित बाजे, छिटो गर्नुहोस्, बेगो लगन जाला।
यो सब नेप्टे र धनेले गर्दा भएको। यिनीहरूले मेरो छोरो मर्यो भनेर झुटो चिठी दिएको थियो। यिनीहरू दुईजना जाली फटाहा हो। काई साहब, यसमा मेरो छोराको केही दोष छैन। यो सब धने र नेप्टेको खेल हो काई साहब।
हर्के दाई, एकचोटिलाई माफ गरिदिनुहोस्, अबदेखि यस्तो काम कहिल्यै गर्दिनँ। सत्य धरो धर्म।
हो भनेको हर्के दाई, नस्पाती कसम।
तिमीहरू दुईजनालाई माफ, तिमीहरू दुईजना यो बिहेबाट गइहाल।
आइया।
के यो सपना त होइन? ए, यो त सपना होइन रहेछ।